सम्पूर्णमा मेरो हार्दिक नमन। र आज हामी पहिलो भिडियो स्कुल फेल्ट युथ च्यानलमा पहिलो भिडियो चाहिँ खिच्न जाँदैछौँ, बनाउन जाँदैछौँ। र आजको मेन भिडियो भनेकै मैले हिजो ओभरभ्यू जुन भिडियोमा चाहिँ भनेको थिएँ, पहिला हामी चाहिँ अब स्टार्टिङदेखि नै कम्प्युटर कसरी चलाउनेदेखि नै सुरुवात गरेर पछि पछि हामीलाई चाहिने कुराहरू हैन कोडिङ मै जानेछौँ हामी। तर अगाडि चाहिँ हामी अब सबै कुराहरू नै सुरुवातदेखि नै गर्नेछौँ। त्यसको लागि आजको भिडियो चाहिँ रहेको छ र अब सुरु गरौँ है त। र तपाईँले पहिलोचोटि कम्प्युटर अन गरिसकेपछि है तपाईँको चाहिँ यस्तो बटन हुन्छ। तपाईँले ल्यापटप चलाउँदै हुनुहुन्छ भने चाहिँ यस्तो बटन हुन्छ, नभए तपाईँले कम्प्युटर चलाउँदै हुनुहुन्छ भने चाहिँ तपाईँको मोनिटरको स्क्रिनको चाहिँ साइडमा राखिएको एउटा बक्सा जस्तो हुन्छ, त्यहाँ तपाईँले एउटा गोलो बटन देख्नुहुन्छ, त्यहाँबाट तपाईँले थिच्नुभयो भने चाहिँ तपाईँको कम्प्युटर अन हुन्छ। अन हुने बित्तिकै तपाईँले एउटा यस्तो स्क्रिन देख्नुहुन्छ है। तपाईँले फर्स्ट टाइम कुनै कम्प्युटरहरू चलाउँदै हुनुहुन्छ, कुनै पनि कम्प्युटरहरू भर्खर किनेर लिएर आउनु भएको छ भने त्यहाँ पासवर्ड हुँदैन, त्यही भएर त्यहाँ तपाईँले चाहिँ कुनै पनि कुराहरू लेख्नु पर्दैन छिर्नको लागि चाहिँ। तर तपाईँ छिरिसक्नु भएपछि तपाईँले एउटा यस्तो स्क्रिन देख्नुहुन्छ र तपाईँले मुनिपट्टि यो जुन देखिराख्नु भएको छ यसलाई चाहिँ टास्क बार भनिन्छ है। किनभने तपाईँले जे कुरा पनि अन गर्नुहुन्छ नि तपाईँले युज गर्नको लागि त्यो सबै चाहिँ यहाँ मुनि देखिन्छ क्या। जस्तै मैले मानौँ यो माथि लेखेको रिसाइकल बिन लेखेको छ, यसलाई चाहिँ मैले अन गर्छु। अब अन गर्नको लागि के गर्नु पर्यो भन्दाखेरि तपाईँले दुईवटा तरिका हुन्छ। एउटा भनेको चाहिँ तपाईँले आफ्नो माउसमा राख्नुभएको औँलाहरूको यो दायाँ राखेको है, दायाँ राखेको औँला, राइटमा राखेको औँलालाई चाहिँ क्लिक गर्नुहोस्। अनि त्यसपछि तपाईँले यहाँ एउटा ओपन देख्नुहुन्छ, अनि यहाँ चाहिँ तपाईँले बायाँ लेफ्ट है, लेफ्टले थिच्नुहोस्। यसले चाहिँ के गरिदिन्छ, ओपन गरिदिन्छ है। ओपन गर्ने बित्तिकै तपाईँले देख्न सक्नुहुन्छ, यतापट्टि हेर्नुहुन्छ मुनिपट्टि आएर बसेको छ है। यो त्यही भएर यो टास्क बार भनिन्छ। तपाईँले जे कुरा पनि चलाउनुहुन्छ त्यो सबै कुरा चाहिँ यहाँ मुनि आएर देखिन्छ। जस्तै मैले यसलाई ओपन गर्छु, यी मुनिपट्टि आएर बसिसक्यो। भनेपछि यो सबै कुरालाई चाहिँ राख्ने भएको भएर चाहिँ टास्क बार भनिएको हो। अनि मैले यसलाई बन्द गरिदिएँ। बन्द गर्नको लागि देखिहाल्नुभयो त्यहाँ इन्टु लेखेको जस्तो देखेको ठाउँमा चाहिँ, क्रस देखेको ठाउँमा चाहिँ मैले कुन औँलाले गरेँ भन्दाखेरि हाम्रो बायाँ है, लेफ्ट औँलाले चाहिँ हामीले दिँदाखेरि चाहिँ कुनै पनि कुरा चुज हुन्छ, सिलेक्ट हुन्छ है। तपाईँले जुनसुकै कुरालाई चाहिँ सिलेक्ट गर्नु पर्यो, चुज गर्नु पर्यो भने चाहिँ तपाईँले बायाँ लेफ्टलाई चाहिँ थिच्नु पर्यो है। अब दुईचोटि क्याटाक्याटाक गर्नु पर्यो, दुईचोटि चाहिँ क्लिक गर्नु पर्यो अनि ओपन हुन्छ। तपाईँले नभए अब यो अलिकति झ्याउ लाग्छ भने अगाडि स्टार्टिङमा चाहिँ तपाईँले आफ्नो चाहिँ दायाँ औँलालाई थिचेर त्यसपछि ओपन भन्नेमा चाहिँ बायाँले थिच्नुहोस्, लेफ्टले, यसले पनि ओपन गरिदिन्छ। यो चाहिँ थाहा हुनु पर्यो। अनि अब यो जुन मैले दायाँ भने यसले चाहिँ दायाँले चाहिँ सबै कुराको तपाईँले जहाँ पनि थिच्नुहुन्छ त्यसमा भएको जति अप्सनहरू देखाउँछ। जस्तै मैले यो स्क्रिनमा अहिले लगेर टक्क दायाँले थिचेँ भनेपछि दायाँले थिच्दाखेरि के देखायो, यहाँ गर्न मिल्ने मैले कामहरू के के सक्छु त मैले यहाँ गर्न, view, sort by, refresh, new, explore, background, यस्तो यस्तो धेरै कुराहरू रहेको छ यहाँ। अब मैले मुनि टास्क बारमै गएर थिच्छु राइट, ल हेर्नु त, भनेपछि मैले के के गर्न मिल्छ त्यो देखाइरहेको छ। मैले हो यसमा गर्न मिल्ने कुराहरू सबै यहाँ देखाइरहेको छ। भनेपछि कुनै पनि अप्सनहरू खोल्नु पऱ्यो भने चाहिँ के थिच्नु पऱ्यो, दायाँ राइट है। अनि चुज गर्नु पऱ्यो भने चाहिँ के थिच्नु पऱ्यो, बायाँ लेफ्ट है। ल यति कुरा बुझ्नु भइहाल्यो। अब अर्को कुरा छ हाम्रो यो स्टार्ट, यसलाई भन्छ स्टार्ट। तपाईँले यहाँ थिच्नुभयो भने चाहिँ तपाईँको तपाईँसँग भएको सबै एप्लिकेसनहरू जुन तपाईँले डाउनलोड गर्नुहुन्छ अथवा पहिलादेखि नै सिस्टममा नै डाउनलोड भएर बसेको हुन्छ त्यो सबै कुराहरू चाहिँ तपाईँले यहाँ देख्नुहुन्छ। जस्तो तपाईँले यहाँ खुलिसकेपछि तपाईँले यो अल भनेर देख्नु भएको छ, तपाईँले यहाँ थिच्नुभयो भने है कुन थिच्नु पऱ्यो, लेफ्ट है, लेफ्ट। अब लेफ्टले थिच्ने बित्तिकै तपाईँले हेर्न सक्नुहुन्छ हामीसँग यहाँ विभिन्न एप्लिकेसनहरू जसलाई चाहिँ एप्लिकेसन भन्छ है, त्यो चाहिँ यहाँ रहेको छ। अब तपाईँले यो यतापट्टि रहेको चाहिँ स्क्रोल बार भन्छ यसलाई है। स्क्रोल बारलाई चाहिँ तपाईँले थिचेर है थिचिराख्नु पऱ्यो। तपाईँले चाहिँ लेफ्ट बायाँले चाहिँ क्लिक गरिराख्ने अनि मुनि तान्ने है, माउसलाई चाहिँ अलिक मुनितिर तान्दै जाने, माथि मुनि। त्यो गरिसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ यो मुनिमाथि भएको छ। नभए अर्को तरिका चाहिँ यसमा चाहिँ तपाईँले एउटा यहाँ राखेको देख्नुहुन्छ बिचोतिर हैन, गोलो घुमाउन मिल्ने। यसलाई चाहिँ तपाईँले सर्लक्क मुनितिर घुमाउनु भयो भने है, मुनितिर स्क्रोल गर्नुभयो, मासतिर गर्नुभयो भने मासतिर जान्छ र मुनिपट्टि गऱ्यो भने मुनितिर आउँछ। यो कुरा चाहिँ तपाईँले युज गर्न सक्नुहुन्छ सजिलोको लागि है। यहाँ तपाईँले माथि सर्च गर्न मिल्ने कुरा त छँदैछ, यो केही पनि ठुलो कुरा भएन। यसलाई चाहिँ के भन्छ, स्टार्ट है। यो रहेको छ सर्च बार अथवा सर्च फिल्ड जे पनि भन्न पाइयो है। यहाँबाट तपाईँले चाहिँ कुनै पनि कुरा आफ्नो ल्यापटपमा, आफ्नो सिस्टममा, आफ्नो कम्प्युटरमा भएको जुन पनि कुराहरू खोज्नको लागि चाहिँ सजिलो तपाईँले यहीँबाट खोज्न सक्नुहुन्छ है। जस्तै मैले यहाँ गएर अब फाइल एक्सप्लोरर भन्यो भने यहाँ देख्न सक्नुहुन्छ। तपाईँले यसलाई इन्टर पनि गर्न सक्नुहुन्छ खोल्नको लागि, नभए त्यहाँ तपाईँले लगेर माउसले पनि थिच्न सक्नुहुन्थ्यो है। अब यो पनि भइसक्यो, यसलाई मैले अब बन्द गरिदिन्छु। जस्तै तपाईँलाई मानौँ यो मुनिपट्टि टास्क बारमा सबै कुराहरू हामीलाई युज गर्नको लागि त सजिलो देखिने भएको भएर यो पनि तपाईँलाई चाहिँ यहाँ मुनिपट्टि राख्न मन लाग्यो भने तपाईँले केही पनि गर्नु परेन, यसलाई थिच्ने है, थिचिराख्ने, तर लेफ्टले बायाँले है थिचिराखेर बिस्तारै ल्याएर माउसले अनि मुनि लगेर छोडिदिनुहोस्। ए यसरी आउँछ। तपाईँलाई फेरि यसलाई पनि बाहिर निकाल्नु पऱ्यो भने चाहिँ तपाईँले के गर्नु भन्दाखेरि यहाँ यसको अप्सन खोल्नुहोस्। अप्सन खोल्ने केले, अघि भनेको थिएँ दायाँ है, दायाँ राइट, राइटमा भएको औँलाले ट्याक्क थिच्नुहोस् अनि यहाँ देख्न सक्नुहुन्छ अनपिन फ्रम टास्क बार। यहाँ थिच्ने बित्तिकै अब तपाईँको यहाँबाट यो हराउँछ है। अब तपाईँको यसैमा गएर तपाईँले अप्सन खोल्नुभयो, अप्सन भनेको के अरे फेरि राइट है, हाम्रो दायाँ। अब यहाँ गएर मैले थिचेर तपाईँले मुनि जानु भने पिन टु स्टार्ट भन्ने छ एउटा, तपाईँले यसलाई चुज गर्नुभयो लेफ्ट थिचेर भने ल थिच्नुभयो। अब हेर्नु तपाईँले कहाँ गएर बस्यो, यहाँ त बसेको छैन। कहाँ बस्छ भन्दाखेरि हाम्रो स्टार्ट भनेको के हो अरे, अघि नै भनेको यो हो। भनेपछि यहाँ जानुभयो भने तपाईँले यहाँ देख्नुहुन्छ क्या। तपाईँले यसलाई यहाँ गएर राइट गरेर तपाईँले यहाँ गएर अनपिन फ्रम स्टार्टमा लेफ्ट थिच्नुभयो भने तपाईँले देख्न सक्नुहुन्छ यहाँ छैन, गइसक्यो है। भनेपछि हामीले यो काम चाहिँ गर्न सक्छौँ है। अब अर्को कुरा हाम्रो जुन तपाईँले यो साइड देख्नु भएको छ, यति त टास्क बार भन्यो ठिक छ है, तर यो साइड भनेको चाहिँ एउटा नोटिफिकेसनको लागि होइन, अब अरू डिफ्रेन्ट चाहिने कुराहरू के के हुन्छ त्यो कुराहरूको लागि चाहिँ मेन हुन्छ, नोटिफिकेसन बार पनि भन्छ यसलाई चाहिँ मेनली। तपाईँले यहाँ थिच्नुभयो भने यहाँ तपाईँको नोटिफिकेसन के के छ त्यो सबै यहाँ देखाउँछ है। अनि तपाईँको यहाँ थिच्नुभयो भने तपाईँको वाइफाई है, थिच्ने केले थाहा छ नि फेरि लेफ्टले है, बायाँले। भनेपछि हाम्रो अब यहाँ चाहिँ तपाईँले वाइफाईको, तपाईँले यहाँ चाहिँ हाम्रो ब्लुटुथको, यहाँ यो सबै सिस्टमहरूको चाहिँ देख्न सक्नुहुन्छ। यो चाहिँ ब्राइटनेसको भयो है, तपाईँको यो साउन्डको लागि भयो होइन। तपाईँले कम्प्युटर चलाउँदै हुनुहुन्छ भने चाहिँ कम्प्युटरमा चाहिँ तपाईँले एउटा एक्सटर्नल स्पिकर राख्नुपर्ने हुन्छ साउन्डको लागि चाहिँ, नभए यत्तिकै चाहिँ साउन्ड आउँदैन त्यसमा, तपाईँले एउटा छुट्टै ल्याएर चाहिँ राख्नुपर्छ। ल्यापटपमा चाहिँ त्यो कुरा पहिल्यैदेखि नै राखिदिएको हुन्छ स्पिकर चाहिँ है, बिल्ट इन हुन्छ। भनेपछि यसलाई चाहिँ मैले अब यसरी साउन्ड घटाउन बढाउन मिल्छ, यो कुरा भइहाल्यो। अनि तपाईँले यहाँ चाहिँ एउटा सेटिङ देख्नुहुन्छ, तपाईँ यहाँबाट सेटिङमा जान सक्नुहुन्छ। सेटिङमा जान पनि धेरै तरिकाहरू छ है। तपाईँले यो सर्च बारबाट पनि सेटिङ सर्च गरेर सेटिङमा जान सक्नुभयो, नभए तपाईँले अघि भनेको भर्खरबाट यहाँबाट पनि तपाईँले सेटिङमा जान मिल्ने भयो। नभए तपाईँले के गर्न मिल्यो भन्दाखेरि तपाईँले आफ्नो किबोर्डमा है, किबोर्ड तपाईँको छ त्यहाँ, किबोर्डमा तपाईँले यो विन्डो प्लस प्लस भनेखेरि प्लस लेख्नु भनेको होइन, विन्डो र तपाईँले के थिच्नुहोस् आई। हेर्नुहोस् त तपाईँको के खुलेको छ सेटिङ है। भनेपछि यस्तो सर्टकटहरू धेरै हुन्छ तपाईँको। जस्तै मानौँ एउटा फाइल एक्सप्लोरर भन्ने कुरा हुन्छ है, यो भनेको चाहिँ के हो भन्दाखेरि तपाईँले कुनै पनि फाइलहरू डाउनलोड गर्नुहुन्छ अथवा आफ्नो कम्प्युटर ल्यापटपहरूमा तपाईँको चाहिँ डिस्कहरू चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट फोल्डरहरूमा चाहिँ डिभाइड भएर बसेको हुन्छ है। पार्टिसन भन्छ त्यसलाई चाहिँ, खास अब वर्डमै भन्नुपर्दाखेरि पार्टिसन भएर बसेको हुन्छ। जस्तै यहाँ डिस्क पिसीमा जानुभयो भने मैले यहाँ दुईवटा पार्टिसन गरेको छु जुन मेमोरी फुल भइसकेको छ यसमा चाहिँ मेन डिस्कमा, ठिकै छ। र अब यसमा चाहिँ यसरी बसेको हुन्छ सबै कुराहरू चाहिँ हामीले यो फाइल एक्सप्लोररमा चाहिँ हेर्न मिल्छ होइन। यो पनि ओपन गर्ने तरिका के के रहेछ, एउटा यहाँबाट भयो, एउटा सर्च फिल्डबाट भयो, एउटा अब यसमै गएर खोज्नुभयो भने पाउनुहुन्छ, नो टेन्सन होइन। नभए चाहिँ तपाईँले एउटा के गर्न मिल्यो भन्दा विन्डो प्लस ई, विन्डो र ई थिच्नुभयो भने तपाईँले किबोर्डमा है, किबोर्डमा विन्डो र ई थिच्नुभयो भने तपाईँले एउटा फाइल एक्सप्लोरर चाहिँ खोल्न सक्नुहुन्छ। यो तपाईँको सर्टकट भयो है। अब यहाँ तपाईँले डेस्कटप देखिराख्नु भएको छ, यो अगाडि भन्न बिर्सेछु, यो हाम्रो जुन स्क्रिन छ यसलाई चाहिँ डेस्कटप भन्छ है।
अब यही डेस्कटपको कुरा चाहिँ कहाँ आएर बस्ने हो भन्दाखेरि यो डेस्कटपमा है। अब हाम्रो डाउनलोड, यहाँ चाहिँ डाउनलोड कुनै कुराहरू भएको छ भने यो डाउनलोडमा गएर बस्छ है। डकुमेन्टहरू, आफ्नो कुनै डकुमेन्टहरू छ भने र अगाडि हेरौँ। अब यो चाहिँ पिक्चरहरू देखाउँछ यहाँ म्युजिकहरू, यहाँ होइन भिडियोजहरू, जस्तो अब जस्तै अहिले मैले रेकर्ड गरिरहेको भिडियोहरू यहाँ छ। अब जस्तै यहाँ डिस पिसीमा चाहिँ तपाईँको नर्मल्ली भर्खर किनेको कम्प्युटर अथवा ल्यापटपमा तपाईँको चाहिँ लोकल डिस्क सी मात्र हुन्छ है। तपाईँले चाहिँ आफूले पार्टिसन गर्नुपर्छ आफ्नो अर्को भोल्युम बनाएर, त्यो पनि हामी पछि पार्टिसन कसरी गर्ने सिक्नेछौँ। र तपाईँको योमा हेर्नुभयो भने यो मैले यो फाइलहरू राखेको छु, तपाईँको यसमा अब यो यो छ भन्ने कुराहरू सबै यहाँबाट हेर्नु मिलिहालेको छ है। अब यसलाई मैले बन्द गरिदिएँ अहिलेको लागि चाहिँ है। अब यहाँ हाम्रो जुन यो रिसाइकल बिन भनेको छ नि, यो पनि हेर्नुहोस्। यो रिसाइकल बिन भनेको चाहिँ के हो भन्दाखेरि तपाईँले त्यो डिलिट भएको कुराहरू चाहिँ यहाँ आएर बस्छ। जस्तै मैले यो डिलिट गरेको थिएँ, त्यो डिलिट भएको कुराहरू चाहिँ यहाँ आएर बसेको छ है। जस्तै मैले यो कुराहरूलाई फेरि चुज गर्छु होइन, यसलाई पनि चुज गर्छु, यसलाई पनि चुज गर्छु। अब दुइटालाई नै चुज एकैचोटि गर्नु छ भने चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि दुईवटा तरिका हुन्छ है, अरू पनि तरिका हुन्छ, तर अहिले मेन तपाईँले सिक्नुपर्ने चाहिँ यसरी तानिराख्ने, बाहिर राखेर तपाईँले चाहिँ लेफ्टलाई थिचिराख्नुहोस् र मासतिर तान्नुहोस्, चुज भयो है। अर्को तरिका भनेको चाहिँ तपाईँको किबोर्डमा कन्ट्रोल र ए थिच्नुभयो भने पनि त्यसले सबैलाई नै चुज गरिदिन्छ, नभए पालै पिलो चुज गर्नु छ भने चाहिँ कन्ट्रोल थिचिराख्नुहोस् र अनि यसलाई चाहिँ चुज गर्नुहोस्। चुज गर्न के गर्ने रे, लेफ्ट, टक्क कन्ट्रोल छोड्ने होइन है, फेरि कन्ट्रोल थिचिराख्ने, फेरि यसलाई लेफ्ट चुज भयो। अब मैले यहाँ के गर्छु, रिस्टोर the selected items गर्छु है। यसलाई गर्ने बित्तिकै यो अब कहाँ जान्छ हेर्न सक्नुहुन्छ, यी फिर्ता आएको छ। अब यसलाई मैले फेरि यहाँ गएर यसलाई चुज गर्छु, अनि यसलाई पनि चुज गर्न के गर्ने रे, कन्ट्रोल चुज गर्छु। अनि यसलाई मैले अब तपाईँको किबोर्डमा भएको DEL भन्ने एउटा बटन देख्नुहुन्छ अथवा डिलिट नै लेखेको हुन्छ, हेर्नु सक्नुहुन्छ। अनि तपाईँको छैन भने पनि भेट्नु भएन भने, किन नहुने त कुरै हुँदैन, भेट्नु भएन भने पनि तपाईँले आफूले अप्सन खोल्न सक्नुहुन्छ। अप्सन खोल्न के गर्ने रे, राइट दायाँ है, टक्क खोल्ने, अनि यहाँ गएर यसलाई डिलिट भन्ने यहाँ छ, यसलाई थिच्नु सक्नुहुन्छ। यो गएर फेरि रिसाइकल बिनमा बसिसक्यो भनेपछि तपाईँले कुनै पनि कुरालाई चाहिँ टेम्पररी है, तपाईँले चाहिँ अहिले एकछिनको लागि तपाईँको यो चाहिँ पर्मानेन्टली डिलिट भएको हुँदैन है। अब टेम्पोररी तपाईँले डिलिट गर्दै हुनुहुन्छ भने तपाईँको यहाँ जाने हो, पर्मानेन्टली डिलिट गर्नु छ भने तपाईँले यहाँभित्र गएर यहाँबाट पनि डिलिट गरेपछि चाहिँ यो कहीँबाट पनि तपाईँले फिर्ता लिनु पाउनुहुन्न, यो सधैँको लागि डिलिट भयो। तपाईँले तर यसलाई चाहिँ एकैचोटि, जस्तै अब अहिले मैले बाहिर लगेँ यसलाई एकैचोटि, ल यहाँबाट जसरी नै यो चाहिँ नचाहिने फाइलहरू हो अथवा कुनै चिज हो जुनलाई चाहिँ हामीले अब डिलिट नै गर्न खोजेको हो, पछि चाहिँदैन यसलाई हामीलाई पर्मानेन्टली नै डिलिट गर्न खोजेको हो भने चाहिँ यसलाई सिम्पल के गर्न मिल्यो तपाईँले भन्दाखेरि तपाईँको किबोर्डमा तपाईँले सिफ्ट देख्नुहुन्छ, सिफ्ट SHIFT है, देख्नु भएन भने पनि तपाईँले CTRL control भन्दा मासतिर हेर्नुभयो भने त्यहाँ एउटा बटन हुन्छ, त्यो बटनलाई थिचिराख्नुहोस् र तपाईँले DEL लेखेको डिलिटलाई थिच्नुहोस्। यसले के भन्छ, are you sure you want to permanently delete this two items, यसलाई यस गरिदिनुहोस्, चुज गरिदिनुहोस् लेफ्ट बटनले। अब यसले डिलिट गरिदियो, तपाईँले न यहाँ पाउनुहुन्छ न अब कतै पाउनुहुन्छ, यो पर्मानेन्टली नै उड्यो अब है। त्यही भएर यसलाई चाहिँ तपाईँले अब सोच विचार गरेर मात्र युज गर्नु होला यो सिफ्ट र डिलिट चाहिँ है। अब हामी मेन कुरो भनेको सेटिङको कुरालाई अझ राम्ररी हेर्दै जाउँ है। अब सेटिङमा गएँ म। अब सेटिङमा गइसकेपछि तपाईँले एउटा यो सिस्टम भन्ने कुरा यहाँ देख्नुभयो। तपाईँको यसमा चाहिँ मेनली भनेको सिस्टमको कुराहरू चाहिँ हेरिन्छ। जस्तै तपाईँलाई चाहिँ अब डिस्प्लेहरू होइन, साउन्डहरू मिलाउनु पऱ्यो, कुनै पनि अब नोटिफिकेसनहरू हेर्नु पऱ्यो, ब्याट्री पावरहरूको के भइरहेको छ हेर्नु पऱ्यो, स्टोरेजहरू सबै कुराहरू हेर्नको लागि चाहिँ सिस्टम हुन्छ। तपाईँलाई यो सिस्टम, हाम्रो सिस्टम चाहिँ कति जिबीको, कति ऱ्यामको, कति रोमको होइन, त्यो सबै कुराहरू हेर्नु पऱ्यो भने चाहिँ तपाईँ लास्टमा जानुहोस्। मैले कसरी गइरहेको छु तपाईँलाई थाहा नै छ। हाम्रो माउसमा रहेको यो चक्कालाई है, चक्का भनेरै बुझ्नु अहिलेलाई, यो चक्कालाई चाहिँ हामीले तल माथि घुमाइरहेको छौँ र गइरहेको छ। तपाईँले यहाँबाट यो स्क्रोल बारलाई पनि तपाईँले तल माथि गर्न सक्नुहुनेछ है। अब यहाँ मुनि गइसकेपछि मैले यो अबाउटलाई थिच्छु र तपाईँले देख्न सक्नुहुन्छ मेरो सिस्टमको सबै नै यसले विवरणहरू दिइरहेको छ, कति ऱ्यामको हो, कति प्रोसेसरको हो, कुन जेनको हो होइन, यो सबै नै कुराहरू यहाँ देखाइरहेको छ होइन। यो सबै हेर्नको लागि चाहिँ हामीले कहाँ जान सक्दो रहेछौँ, सिस्टमको सबभन्दा मुनि अबाउटमा है। अब हामीलाई मेन अहिले चाहिने भनेको चाहिँ मेन तपाईँले मेन अब नेटवर्क है, तपाईँले किनभने तपाईँलाई त केही कुराहरू चलाउनको लागि इन्टरनेट त चाहियो होइन, ब्राउजरहरूमा केही कुराहरू गर्नलाई चाहिँ नेट चाहिने भएको भएर नेटको हेरौँ। अब वाइफाईमा जान्छु म, यहाँबाट तपाईँले चाहिँ कुनै पनि वाइफाई कनेक्ट गर्न मिल्यो, यो काम तपाईँले यहाँबाट नि गर्न मिल्यो है।
तपाईँले यो देखिराख्नु भएको छ, यसलाई थिच्नुभयो भने यसले सबै हामीसँग भएको वाइफाईहरू देखाउँछ र यसलाई कनेक्ट गर्न मिल्छ। तपाईँले यहाँ थिच्नु भने यसैमा पुऱ्याइन्छ हामीलाई है। भनेपछि अनि तपाईँले एउटा कुरा याद गर्नु, तपाईँले कनेक्ट गरेको वाइफाईहरूको सबै विवरण तपाईँलाई हेर्नु पर्यो। यो म्यानेज नोन नेटवर्कमा जाने, यहाँ आफू कनेक्ट भएको सबै नेट चाहिँ यहाँ देखाएको छ है। कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि प्रब्लम चाहिँ कुनै कुराहरू पासवर्ड बिग्रिन्छ है। जस्तै कहिलेकाहीँ चाहिँ क्यानट कनेक्ट भनिरहेको हुन्छ पासवर्ड लेख्दाखेरि, अनि त्यस बेला चाहिँ अब अर्कोचोटि पासवर्ड लेख्नै दिँदैन क्या, किनभने एकचोटि लेखिसकेको भएर कहिलेकाहीँ। त्यस्तो हो भने चाहिँ के गर्ने भन्दाखेरि सो एभाइलेबल नेटवर्कमा आउने, ए नो सरी है, म्यानेज नोन नेटवर्कमा आउने, अनि यहाँ आएर यसलाई फर्गेट गरिदिने। यहाँबाट फर्गेट गरिसकेपछि यो फर्गेट हुन्छ, अनि त्यसपछि तपाईँले चाहिँ फेरि पनि पासवर्ड लेख्न पाउनुहुन्छ है। त्यो कुरा पनि तपाईँले चाहिँ ध्यान गर्नु पर्यो है। अब अर्को कुरा भनेको हाम्रो पर्सनलाइजेसन है। यो पर्सनलाइजेसन यो भनेको केही पनि होइन, तपाईँको ब्याकग्राउन्डहरू चेन्ज गर्नु पऱ्यो तपाईँलाई होइन। अब जस्तै यो ब्याकग्राउन्ड छ, यो ब्याकग्राउन्ड चेन्ज गरेर मलाई आफ्नै के राख्नु पऱ्यो भने तपाईँले के गर्न मिल्यो भन्दा यो ब्याकग्राउन्डमा आउनुहोस् है। अनि तपाईँले पर्सनलाइज your background भनेको छ, तपाईँको यो कुराहरू अलिअलि फरक पनि हुनसक्छ है विन्डो अनुसार। जस्तै मेरो विन्डो 11 हो, तपाईँहरूको विन्डो अब 7 हुनसक्छ, 10 हुनसक्छ होइन। त्यही अनुसार अलिकति फरक हुन्छ, तर सबै कुरा चाहिँ फरक हुँदैन, यही नै हुन्छ है। जस्तै अब मैले यसमा गएर यो पर्सनलाइज your background भनेको छ, यसमा गएर मैले यो यहाँ थिच्छु र यहाँ पिक्चरमा थिच्छु र मैले अब यहाँ के गर्छु भन्दा यो ब्राउज फोटोज भनेको छ, यसले चाहिँ के हेल्प गर्छ भन्दाखेरि मेरो सिस्टममा, मेरो ल्यापटपमा, मेरो कम्प्युटरमा भएको जुनसुकै फोटोहरू चाहिँ यसले हामीले एक्सेस गर्न पाउँछौँ, हामीले त्यहाँ चाहिँ पहुँच लिन सक्छौँ होइन। अब मैले यहाँ थिच्छु, थिचेपछि यसले एउटा यस्तो खोलिदियो, अघि नै जुन हाम्रो फाइल एक्सप्लोररको थियो त्यो सबै नै यहाँ देखाउँछ। र मैले मानौँ एउटा गएर म दिस पिसीमा गएर डीमा यहाँ डाउनलोडमा मेरो इमेजहरू छ, जहाँसम्म यहाँ मैले ल स्कुल बे नै देख्थेँ है, ल देख्न सक्नुहुन्छ यहाँ ए चेन्ज भइसकेको छ है। अब यो चेन्ज त भयो होइन, तर अलि राम्ररी भएन जस्तो लाग्यो भने अब चाहिँ हामीलाई यो मुनिको कुराहरूले फरक पार्छ। जस्तै choose a fit for your desktop image भनेको छ, यहाँ फिल छ। अब यहाँ गएर मैले फिट गरेँ भने चाहिँ अलिकति राम्रो देखिन्छ है। जस्तै यहाँ हेर्नु त कति राम्रो देख्यो होइन। अब जस्तै अहिले पनि भएन भने जस्तो लाग्यो भने सेन्टर टाइल अब आफ्नै तरिकाले चाहिँ युज गर्दै जान मिल्यो। मैले यसलाई फिटै राखिदिएँ है। अब यो पछाडि जुन यति ग्याप आइरहेको छ, जस्तै मेरो इमेज यति मात्र हो नि त, अब यति चाहिँ ग्याप छ भने चाहिँ यसलाई ब्ल्याक दिने कि के दिने कलर भनेर यसले देखाउन खोजेको हो। जस्तै मैले यो दिँदाखेरि यसले यति यति दियो, अब मैले ब्ल्याक नै छोडिदिएँ यसलाई चाहिँ है। तपाईँहरूले जे पनि गर्न मिल्यो। अब अर्को भनेको चाहिँ यही नै छोडौँ कि के गरौँ, ठिक छ, यही नै छोडिदिउँ है त, स्कुल फेल्ट you नै छोडिदिउँ। अनि एप यहाँ जानुभयो भने चाहिँ तपाईँले आफ्नो सिस्टममा भएको है, तपाईँले त पछि पछि गएर नयाँ आफूले मन लागेको एपहरू पनि हाल्नुहुन्छ होइन, तर कुन कुन एप चाहिँ तपाईँले हाल्नु भएको हो, कुन कुन एप चाहिँ सिस्टममै पहिले थियो होइन, त्यो सबै कुराहरू तपाईँलाई जान्नु छ, हेर्नु छ, डिलिट गर्दाखेरि बुझ्नु छ भने चाहिँ तपाईँ कहाँ आउन मिल्यो, एपमा आउन मिल्यो है। यहाँ गएर तपाईँले यहाँ इन्स्टल्ड एपमा जानुभयो नि, तपाईँसँग भएको जति तपाईँले इन्स्टल गर्नुभएको एपहरू यहाँ देखाउँछ है। अब तपाईँको यहाँ गएर डिफल्ट भन्ने छ एउटा यहाँ होइन, डिफल्ट एपमा जानुभयो भने चाहिँ तपाईँको पहिल्यैदेखि नै भइरहेको एपहरू चाहिँ यहाँ देखाउँछ है। अब यो जुन अब डिफल्ट तपाईँले अब यो ब्रेभहरू त होइन, फेरि किन देखाइरहेछ भन्न सक्नुहुन्छ, किन भन्दाखेरि मैले यसलाई चाहिँ कुनै पनि कुराहरू ओपन गर्नु पऱ्यो मेरो सिस्टममा, जस्तै मैले फाइल ओपन गर्नु पर्ला कुनै पनि ब्राउजरमा भन्दाखेरि चाहिँ मैले डिफल्ट ब्राउजर चाहिँ मैले ब्रेभलाई चुज गरेर राखेको छु, त्यही भएर ब्रेभले चाहिँ डिफल्ट एप्लिकेसन देखाइरहेको छ है। र अकाउन्ट भनेको छ है, यो अकाउन्ट भनेको चाहिँ मैले मेरो अकाउन्ट कुन हो भनेर देखाउने यो अकाउन्ट हो है। यो चाहिँ अब के के अकाउन्ट छ भन्ने कुरा यहाँ देखाउँछ। जस्तै तपाईँले अब टाइम एन्ड ल्याङ्ग्वेज मा जानुहोस्, अब यो अहिले अकाउन्टलाई धेरै फोकस नगर्नुहोस्। अब टाइम एन्ड ल्याङ्ग्वेजमा चाहिँ तपाईँको टाइमहरू देखाउने कुराहरू भइहाल्यो। गेमिङ हामीलाई अहिले केही पनि परेन यसमा। अब एसेसिबिलिटी भनेको चाहिँ तपाईँको जस्तै कसैलाई चाहिँ टेक्स्टहरू अलिक ठुलो चाहिन सक्छ होइन आफ्नो यो स्क्रिनमा, त्यो कुराहरू चाहिँ यो टेक्स्ट साइजले हेर्छ है। अब तपाईँको यहाँ गएर हेर्नुभयो भने तपाईँको टेक्स्ट साइज कत्रो राख्ने त, अहिले चाहिँ यति छ, अब मैले यसलाई अलिकति ठुलो बनाइदिएर अनि एप्लाई गरिदिएँ भने अब यसले पुरै सिस्टमकै सबै नै कुरा चाहिँ यसले अब यत्रो साइजमा आइन्छ। भनेपछि तपाईँलाई कुनै पनि कसैको हुन्छ नि त, कसैलाई चाहिँ अब अलिक सानो अक्षर हेर्नलाई गाह्रो हुन्छ होइन, त्यस्तो अवस्थामा चाहिँ तपाईँले गएर एसेसिबिलिटीमा जाने अनि यहाँ गएर तपाईँले चाहिँ मिलाएर एप्लाईमा थिच्दिने है। त्यति गऱ्यो भने काम भइहाल्छ है त। यो कुरा चाहिँ बुझ्नु पर्यो। अनि प्राइभेसी एन्ड सेक्युरिटी हो, यो पनि इम्पोर्टेन्ट छ। तपाईँले चाहिँ अब जस्तै आफ्नो कुनै पनि सिस्टमको चाहिँ सेक्युरिटीहरूको लागि चाहिँ है यो चाहिँ दिइरहेको हुन्छ। यहाँ गएर हेर्नुभयो भने यहाँ यो जुन देखिरहेको छ यो भनेको चाहिँ मेरो चाहिँ अहिले स्क्यानहरू गर्न बाँकी भएको भएर चाहिँ यो देखाएको हो, कति दिन भयो होला जहाँसम्म लाग्छ। त्यही भएर चाहिँ यस्तो स्क्यानहरू चाहिँ गर्नु पऱ्यो, केही थ्रेडहरू अथवा भाइरसहरू छिरेको छ कि भनेर चेक गर्नको लागि भने तपाईँले प्राइभेसी एन्ड सेक्युरिटीमा आएर चाहिँ हेर्न सक्नुहुन्छ है। अब विन्डोज अपडेट है, तपाईँको जुन विन्डोजमा चाहिँ बेला बखतमा अपडेटहरू आइरहेको हुन्छ है, तपाईँले चाहिँ यो चाहिँ चेक यहाँ गर्नको लागि हेर्न मिल्छ। तपाईँको अपडेट आएको बेलामा चाहिँ अपडेट गर है भनेर चाहिँ एउटा नोटिफिकेसन दिन्छ। त्यो नोटिफिकेसन तपाईँको यसरी यहाँ पप हुन्छ, टक्क झसक्क आउँछ। नभए तपाईँले यहीँ थिच्नुभयो भने पनि यहाँ पनि देखाउँछ है। त्यहाँबाट पनि तपाईँले चाहिँ आफ्नो विन्डो चाहिँ अपडेट गर्न मिल्छ है। यो कुराहरू चाहिँ मेन चाहिँ सिस्टममा चाहिँ थाहा हुनु पर्यो। अब तपाईँको अर्को कुरा भनेको तपाईँले एउटा यो देख्नुहुन्छ नि, यो चाहिँ डेस्कटप भन्ने कुरा हुन्छ। हामीले एउटै कम्प्युटरमा एउटै ल्यापटपमा हाम्रो जुन यो स्क्रिन छ यसैमा हामीले चाहिँ दुईवटा डेस्कटपमा चाहिँ काम गर्न मिल्छ क्या। अब डेस्कटप भनेको चाहिँ के हो रे भन्दाखेरि अघि पनि भनेको थिएँ मैले, डेस्कटप भनेको यो अगाडि दिन देखिरहेको छ यो सबै कुरा होइन, यो डेस्कटप हो नि त। भनेपछि मैले अब मानौँ यसमा मैले यो खोलेको छु है, अब मलाई अर्को डेस्कटपमा चाहिँ मैले एउटा यसो यहाँ थिची अनि मैले यो न्यू डेस्कटप गरेँ, अब मैले यहाँ डेस्कटप टूमा गएँ, अब हेर्नु त अब मैले यहाँ चाहिँ यो खोलेर काम गर्न मिल्छ। भनेपछि मैले यहाँ चाहिँ एउटै ठाउँमा डबल ट्रिपल धेरै कुराहरू राखेर गजाङ गुजुङ पारेर आफूलाई काम गर्न मन छैन भने मैले दुई तिनवटा डेस्कटप यसरी एड गरेर काम गर्न मिल्छ। अब मैले अर्को डेस्कटपमा फेरि मलाई जानु पऱ्यो भने मैले यसरी थिचेर डेस्कटपमा जान मिल्छ है, अर्कोमा गयो है। यसरी पनि हामी चाहिँ डेस्कटप डेस्कटप बिचमा चाहिँ कामहरू गर्न मिल्यो। जस्तै यहाँबाट यता गयो, यताबाट काम भयो होइन। अब तपाईँको कुनै कुनै तपाईँले ल्यापटप चलाउँदै हुनुहुन्छ भने चाहिँ विन्डोज 11 अथवा प्रायः ल्यापटपहरूमा चाहिँ यो फिचर दिएको हुन्छ, जुन तपाईँले चाहिँ आफ्नो टच प्याडमा होइन, टच प्याड भनेको चाहिँ हाम्रो जुन यो माउस हाम्रो जसरी हामीले चलाउँछौँ नि ल्यापटपमा हो, त्यसलाई चाहिँ टच प्याड भन्छ। त्यो टच प्याडमा चाहिँ है तपाईँले आफ्नो चारवटा औँलालाई चाहिँ सँगै छुवाएर अनि तपाईँले यसरी स्लाइड गरे जस्तै यसरी पछाडि यसरी गर्नुभयो भने चाहिँ तपाईँको यो डेस्कटप चाहिँ चेन्ज हुन्छ। 1 2 यी चारवटैबाट चाहिँ गर्नु पऱ्यो है। फेरि यस्तो डिफ्रेन्ट धेरै कुराहरू चाहिँ दिएको हुन्छ हाम्रो हातको चाहिँ गेस्चरहरूबाट चाहिँ कामहरू गर्न मिल्ने कुराहरू है। जस्तै तिनवटाबाट तपाईँले माथि यसरी माथि मुनि यसरी गर्न मिल्छ, डेस्कटपहरू पनि हेर्न मिल्ने कुराहरूबाट होइन। जस्तै यो कुराहरू चाहिँ सबै नै हुन्छ। अब यसलाई मैले काटेँ, ल ठिक छ। यहाँसम्म तपाईँले जे होस् एक लेभलसम्म कति कुराहरू बुझ्नु भयो होला होइन। अब कतै कतै कन्फ्युज हुनुभएको छ भने फेरि पनि कमेन्ट गर्दा हुन्छ। र तपाईँले एउटा यो देखिराख्नु भएको हुन्छ होइन, किनभने कहिलेकाहीँ चाहिँ के हुन्छ भने तपाईँले कुनै एप चाहिँ ओपन गर्नुभयो अनि तपाईँले त्यो एप चाहिँ कहिलेकाहीँ चाहिँ नदेख्न सक्नुहुन्छ होइन। त्यो कुरा तपाईँले जस्तै अब मिनिमाइज गरेर राख्नु भएको छ, मिनिमाइज भनेको जस्तो तपाईँले यसलाई ओपन गर्नुभयो अनि तपाईँले यहाँ तिनवटा कुरा देख्नुहुन्छ क्या, एउटा यो भयो, एउटा यो भयो र एउटा यो। यो भनेको चाहिँ अब क्यान्सल भइहाल्यो, यो ठुलो बनाउनको लागि होइन, स्मल र लार्ज बनाउनको लागि भयो। अनि यो भनेको चाहिँ तपाईँले सानो मिनिमाइज गर्नको लागि, त्यसलाई थिच्नु भने सर्लक्क मुनि जान्छ नि। अब तपाईँले कतिपय कुराहरू चाहिँ जस्तै यिनीहरू त यहीँ देखाइरहेको छ, जस्तै कति कुराहरू चाहिँ देखाउँदैन होइन। त्यस्तो कुराहरूमा तपाईँले यता आएर हेर्नु भने यहाँ देखाइरहेको हुन्छ क्या। जस्तै मैले यो एउटा मेरो यो ओबिएस स्टुडियो जुन चाहिँ भिडियो रेकर्ड गर्नको लागि, जुन तपाईँले यो भिडियो अहिले देखिराख्नु भएको छ, यो रेकर्ड मैले ओबिएस स्टुडियोबाट चाहिँ काम भइरहेको छ यो होइन। अनि ब्लुटुथ अब यहाँ अरू के के यो चाहिँ यहाँ देखाइरहेको हुन्छ। अब यहाँबाट तपाईँलाई चाहिँ कुनै कुरा निकालेर यहाँ राख्न मन लाग्यो भने यहाँ पनि सेम हो, यसलाई थिचिराख्नुहोस्। कसले थिच्ने थाहा नि, चुज भनेको के हो हाम्रो लेफ्ट बायाँ है। यसलाई थिचिराख्नु अनि तान्नु, अनि तानेर लगेर टक्क यहाँ लगेर छोडिदिनुहोस् त, यहाँ आएर बसिहाल्छ। फेरि माथि लग्न मन छ भने लग्नु, यसरी जानु, यहाँ छोइराख्नु जानु, यसलाई भित्र रखिदिन्छ है। भनेपछि यसरी जस्तै कहिलेकाहीँ चाहिँ के हुँदो रहेछ भन्दाखेरि मैले पहिला अब अरूलाई पढाउँदाखेरि पनि रियलमा होइन, फिजिकल्ली नै पढाउँदाखेरि यो कुराहरू चाहिँ के भएको थियो भन्दाखेरि उहाँहरूको कहिलेकाहीँ झुकेर यो जुन वाइफाईको छ त्यो चाहिँ यहाँभित्र छिरिरहेको हुँदो रहेछ, अनि वाइफाई उहाँहरू देखाएन भनेर खोजा खोजे हुनुहुन्छ होइन। तर त्यो चाहिँ यहाँ गएको हुन्छ, तपाईँले लाएर तान्नुभयो भने त्यो अटोमेटिक मुनि आइहाल्छ है। त्यो खासै ठुलो कुरा भएन। अब मेन भनेको तपाईँले कम्प्युटरलाई अफ गर्नु पऱ्यो भने चाहिँ तपाईँले स्टार्टमा थिच्नुहुन्छ अनि तपाईँले एउटा यो बटन देख्नुहुन्छ, यसलाई तपाईँले टक्क थिचेर अनि यहाँ सटडाउन गर्नु पऱ्यो भने यहाँबाट सटडाउन थिच्नुहुन्छ। यो भयो भने तपाईँको कम्प्युटर के हुन्छ, अफ। रिस्टार्ट भनेको फेरि तपाईँको कम्प्युटर अफ भएर फेरि खुल्छ आफै होइन। अब यो स्लिप भनेको चाहिँ एकछिनको लागि तपाईँको यो चाहिँ स्लिप हुन्छ भनेको के हो भन्दा तपाईँले चाहिँ मानौँ केही काम गर्नको लागि चाहिँ अफ पनि गर्नु छैन होइन, किनभने अफ गऱ्यो भने फेरि अन गर्न टाइम लाग्छ नि त। तपाईँलाई अफ पनि गर्नु छैन, तर तपाईँलाई चाहिँ यो कम्प्युटरलाई चाहिँ एकछिन झ्याप्प बन्द गरे जस्तो गरेर राख्नु मन लाग्छ, जस्तै यसलाई मैले स्लिप गरिदिनु बन्द हुन्छ यो अब होइन। अब मैले यसलाई फेरि इन्टर थिचेँ भने यसले अब अन हुन्छ है होइन। भनेपछि यसरी चाहिँ गर्नको लागि चाहिँ होइन, ट्याक्क एउटा स्लिप गरेर राख्नको लागि चाहिँ सुताउनको लागि भन्ने नि हुन्छ। यसरी चाहिँ स्लिपमा थिच्न मिल्छ होइन। जस्तो तपाईँको ब्याट्रीहरू चाहिँ चार्जहरू चाहिँ बचाउँछ यसले। जस्तो तपाईँको मानौँ काहीँ केही गर्नको लागि तपाईँ जाँदै हुनुहुन्छ अनि ल्यापटपको झट्ट अन गरिराख्न झ्याउ हुन्छ भनेर तपाईँले चाहिँ ल्यापटपलाई अनै राख्नुभन्दा तपाईँले स्लिप पनि गर्न सक्नुहुन्छ। भनेपछि यति रहेको छ आजको लागि। आजको लागि चाहिँ भिडियो चाहिँ यति नै गरौँ है त।